सानो यहाँ हाम्रो स्टाफहरूसँग है, अब गेस्टहरू आउनु।
कल्चरहरूलाई हामीले बिर्सिनु हुँदैन होइन, हाम्रो।
नौरू मात्रै रहेछ।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हाम्रो असार 15को एकदम
Everyone, welcome to Rajse Vlog होइन। आज चाहिँ हामी चाहिँ अब बिहान चाहिँ यस्तो बिजी थियो होइन, सो हामीले चाहिँ गर्नु पाएन। टुडे is अब एभ्री वान नोज हाम्रो नेपालीको ट्रेडिसनल दही चिउरा होइन। अब यो चाहिँ किन मानिन्छ भन्दाखेरिमा चाहिँ अब यो चाहिँ मनसुन सिजनमा चाहिँ तपाईँको राइस धानहरू जति पनि जे पनि हुन्छ तिनीहरूलाई उगार्छ नि त।
राइट।
त्यो भएर चाहिँ हामीले चाहिँ अब सानो यहाँ हाम्रो स्टाफहरूसँग है, अब गेस्टहरू अब उनीहरूलाई पनि भन्नु पऱ्यो नि त है, अब हाम्रो यस्तो यस्तो हुन्छ कल्चरमा। So now we are going to celebrate our दही चिउरा। ह्याप्पी।
यसरी नै हाम्रो सबैजना स्टाफलाई म देखाउँदैछु तपाईँहरूसँग। यहाँ स्टाफहरू कता गयो? यता हेर्नुपर्छ सबैजनाले।
यस सर, शुभ दिनमा आउनुभयो तपाईँ एकदम।
ल ए हाम्रो म्याम।
शुभ दिनमा आउनु।
ल स्टार्ट गरौँ असार 15को सुरुवात।
म्याङ्गो।
आएन रहेछ म्याङ्गो त।
मजा आएन नि अन्त म्याङ्गो बिना त।
त्यसको जग्गा चाहिँ सबैलाई हाम्रो नेपाली पुरानो कल्चरहरूलाई हामीले बिर्सिनु हुँदैन होइन। हाम्रो पुर्खौली बाजेहरूले मानेर आएको असार 15 हो। हामीले असार 15, चैते दसैँ, हामी अनेक थरीका हामीले दसैँ तिहार चाडबाड मान्छौँ र हामीले जहीँ गए पनि हाम्रो घर गृहस्थी हामीले बिर्सेर आए पनि, टाढो आए पनि हाम्रो कल्चर र हाम्रो संस्कृति नियम हामीले कहिले बिर्सिनु हुँदैन। र हामी अहिले अर्काको देशमा भए पनि सबैजना हामी नेपाली एककण्ठ भएर काम गरिरहेका छौँ र हामीले एउटा असार 15 हामीले मनाउँदैछौँ। यो हाम्रो पुर्खौलीदेखि मनाएर आएको चाड हो र हामी यसलाई फलो गरिरहेको छौँ र हाम्रो आउने जेनेरेसनहरूले पनि यो चिजलाई याद गरोस्। ल धन्यवाद तपाईँहरूलाई, यति नै जान्छु म। हुन्छ, टिकट टक्कै हालिदिउँ। एउटा ग्रुप फोटो पनि खिच्छौँ हो, ग्रुप फोटो पनि गरौँ।